कम्तीमा त्यो छाडा बोल्ने काम हामीलाई छोड्दै हुन्थ्यो क्या, सांसदले भएन क्या, त्यो भएन, त्यो एरियामा त्यो ठाउँ हाम्रो ओगट्नु भएन।
सांसद भएपछि पनि त्यो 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 एरियामा चाहिँ अरूलाई प्रवेश गर्न नदिने भए।
जो म माइतीघर आन्दोलन गरेको छु, सरकारलाई गाली गर्नु परे पनि मुख छोडेर गाली गरे, मेरो मुख बिग्रियोस् बाबा, जनताको प्रतिनिधिको मुख नबिगार्देऊ न।
अनि कोट च्याप दिने,
कस्तो कुरो, आन्दोलन किन गएको त?
कोट च्याप दिने बिचरा मलाई कुट्यो, गृहमन्त्रीको आदेशमा मलाई कुट्यो, त्यो कालो दिन थियो, मैले कुटाइ खाएँ, मेरो कोट च्यातियो भनिरहेको सुन्नु भएन अस्ति संसदमा?
सरकारको सदना भएको मान्छे सडका चाहिँ गयो किन नि? होइन, मैले भनिदिएको छु, मैले सुनेको छु, देखेको छु र मैले बिम्ब पनि प्रस्तुत गरेको छु। तपाईँले हेर्नु भएको छ, राजपाल यादव भन्ने इन्डियामा एउटा कलाकार छ, हाँसे कलाकार, जो भी आता है घन्ट बजाता है, मारो मुझे मारो, कति कुटाइ खान्छ क्या त्यसले।
नयाँ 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 मिल्नुपर्छ भन्थ्यो नि त अस्ति न।
180 लाखमा मिलो।
ज्ञानेन्द्र शाही किन यसरी प्रस्तुत भइरहेका छन् अहिले रविमाथि?
यस्तो छ नि त तपाईँको अहिले रविलाई हटाएपछि राप्रपा सत्तामा जाने, राप्रपा सत्तामा जाँदाखेरि यतिखेर मन्त्रालयमा गतिलो नजाने, भाग आउँछ। अनि
धरानबाट एक एक हाने हाने छन् फेरि अर्को सामफाङ हेरोस् न, मुख छाडेर तल्लो स्तरमा मान्छेका फोटा टाँसेर
अर्का सामान ए
के हो यो भन्यो भने के होला, सबै त नयाँ नयाँ भनेहरूको इन्जोय गरिरहेका छन् यिनीहरूले।
यो म त फेरि सुन्नु न, म त फेरि जब ज्ञानेन्द्र शाहीले राप्रपालाई पनि लुगा धोएर नयाँ सुकिलो लुगा लाएर आए कि भने जस्तो देखाउन खोजेका थिए।
किन हो यो? उनी चाहिँ नयाँ अरे क्या, मान्छे नयाँ क्या, पार्टी पुरानो, ज्ञानेन्द्र शाही नयाँ अरे।
सुन्नुहोस्, त्यहाँ लुगा त्यही भएर त भने पुरानो पार्टी भएर त भन्दैछु नि, धोएको लुगा लाएर आएको सुकिलो भएको सांसद हुँदैन कुटै खानु।
त्यही भएर त मलाई चित्त दुख्या त अहिले। म तपाईँलाई पढ्दाखेरि चाहिँ म चितवन गएर यसरी बचाएँ, आज मलाई तपाईँ कुट्ने गृहमन्त्री भएपछि उनको चित्त दुखाइ चाहिँ त्यहाँ रहेछ क्या।
हिजो त्यो त्यस्तो मिल्ने मान्छेले राप्रपाबाटै उठ्या भयो हुन्थ्यो नि त, किन राप्रपाबाट उठ्या त?
रवि लामिछानेसँग चित्त दुखाएर रहेछ क्या ज्ञानेन्द्र शाहीलाई। 500 र 1000को नोट बन्द गर्नु पर्यो भन्ने आन्दोलनका एक्लो आन्दोलनकारी राजनीतिक विश्लेषक, आर्थिक अभियन्ता भनौँ उहाँलाई, समसामयिक विषयमा पनि दह्रो र खरो रूपमा बोल्दै आइरहनुभएका बोधराज न्यौपाने, स्वागत छ हजुरलाई।
नमस्कार।
अब सरकार चाहिँ बन्न त बनिसक्यो होला, अब कुनै मन्त्रालय खाली छ जस्तो त लाग्दैन, तर बनि नसक्दै ढल्न लाग्यो हो कि ढल के हो कि कसो हो कि, रुवाबासी छ, संसद चल्न सकेन, गृहमन्त्रीको राजीनामा काङ्ग्रेसले मागेको मागै छ, राजीनामा भन्दा पनि संसदीय समिति छ भन्छ, मागेको छ क्या अरे, अल्टिमेटली त उनलाई हटाउने नै होला दाउ। फेरि सुदूरपश्चिममा पनि अर्को फेरि अर्को के हुन लाग्यो, के हो यो सबै चिजहरू हेर्दाखेरि त भित्र राम्रै गडबडी चलिराखेको जस्तो देखिन्छ होइन?
3 दिन
के हो ल बताउनुहोस् त।
पछाडिको कन्टेन्ट भनौँ, 15 गते भित्रको, 3 दिन नभनौँ, त्यति चाँडो नल्याउँ, 15 गते भित्रको अर्को सेसन बस्नुभन्दा अगाडिको अर्को तपाईँले अर्को कन्टेन्ट पाउनुहुन्छ।
3 दिन पछाडिको, अबको 3 दिन पछाडि
रविजीलाई गाली गर्दै गरेका ज्ञानेन्द्र शाही र रविको राजीनामा माग्ने क्या नेपाली काङ्ग्रेसले रविजीलाई हाम्रो गृहमन्त्री भनेको देख्न पाइन्छ। यहाँ
गडबडी सुरु भयो, सरकारै परिवर्तन गर्ने तहमा गडबडी सुरु भइसक्यो।
गडबडी त अस्ति नै गइसकेको छ।
त्यसो भए तपाईँले भनेको
गडबडी त जुन दिन झलनाथले त्यो टिकट पाएन नि त्यही दिन सिद्धिया हो नि, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ नि।
अनि उता सुदूरपश्चिमतिर त काङ्ग्रेसतिर लाग्यो रे नि त माधव नेपालको पार्टी।
अब कस्तो कुरो गरे, झलनाथलाई टिकट दिन्छन् भनेर प्रचण्डलाई भोट हाले, एमाले टिकट दिने शर्तमा होइन, आशा शर्तमा शर्तमा तपाईँ आशामा भने आश चाहिँ आश र लोभ चाहिँ झलनाथको, तर त्यो लोभमा भोट माग्न जाँदाखेरि 2 दिन ब्याग बसिया थियो नि अस्ति माधव नेपाल ग्रुप हो, त्यो माधव नेपाललाई त्यो दिन माधव नेपाललाई मनाउँदैछौँ हामी, तिमीहरू नि पख है एकछिन भनेर उपेन्द्रलाई पनि भनेको थियो, हेर्नुहोस् है।
आशामा भन्नु न, शर्तमा नभन्नु न, आशामा, लोभमा, लोभमा, आशमा।
अनि उपेन्द्रलाई पनि त्यसो भने पछाडि त्यो 2 दिन ब्याग बसिया थियो, अनि केही थान मन्त्री पाउनेहरू पनि जामजाम भन्ने, अनि झलनाथले टिकट पाइन्छ जामजाम भन्ने, माधव नेपालको इच्छाले गएको होइन त्यो मत। जब झलनाथले टिकट नपाउने कन्डिसन भइसके पछाडि भोलिपल्ट केपी ओलीको पारा त्यही भयो, उनले दिइहाले माधव झलनाथलाई दिएर कार्यकर्ताले गाली गरे, अनि
जोस अहिलेको यो नयाँ गठबन्धनमा पनि यो डुङ्गामा पल पर्यो, त्यसो भए पर्यो पर्यो
मजाले परिसक्यो। अब परिसक्यो, अर्को पनि ढल्नेवाला सरकार तुरुन्तै बन्दैछ, हेर्नुहोस् है, ढल्नेवाला सरकार तुरुन्तै बन्दैछ, त्यो पनि लामो आयुको आउँदैन, हेर्नुहोस् है। त्यो सरकार बनेकै दिन यो ढल्छ भनेर भन्न पाइन्छ, मजाले पाइन्छ, किनभने विश्लेषण गर्दाखेरि हुने कुरालाई भन्न आपत्ति छैन। सुरुमै किन विरोध गरिस् भन्लान् मान्छेले,
होइन, प्रचण्डको सरकार ढल्दैछ अहिले, प्रचण्डको सरकार ढल्ने बाटोतिर अगाडि बढ्यो।
मजा ढलिसक्यो भने 139 लिएर बसिया छ शेरबहादुर, अहिले आफूले ढाल्न नमिल्ने भएर। अस्ति ज्ञानेन्द्र शाहीले हाम्रो 165 भइहाल्छ, आउनुहोस् 163 हुन्छ, यता आयो भइहाल्यो नि भनेर भने सुन्नुभयो नि। ल हेर्नुहोस्, तपाईँको अस्तिको 117 थियो होइन, 12 कुरी कुरी बसेर गएको होइन। अब त नयाँ सरकार गठन गर्नु पनि कति सजिलो छ हेर्नुहोस्।
12 कुरी कुरी बसेर भनेको हो अहिलेको प्रचण्ड सरकार।
उपेन्द्र यादव 12 जना,
उपेन्द्र यादव त अहिलेको गठबन्धनमा त कसिलो छन् नि त, उनी त उपेन्द्र यादव त अहिलेको गठबन्धनमा
कस्तो कसिलो, कस्तो कसिलो, सुर्किनु गाँठो होइन सुरुवालको, पिसाब गर्ने बेला फुवार खोलिन्छ होइन, त्यति हो त्यति हो, त्यहाँभन्दा बढ्ता कसिलो छैन। झर्नु त झर्दैन नि।
ठिक छ भनेको। अब हेरौँ, किनभने सुदूरपश्चिमबाट एक खालको एउटा सङ्केत त गरेको छ, अब त्यो परिवर्तन पनि हुनसक्छ, जेसुकै हुनसक्छ।
ल सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एकदम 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 तपाईँले भने सुन्नुहोस् है, म तपाईँलाई भन्छु, रविले म राजीनामा दिन्छु भनेको छ नि, यो शब्द सुन्नुहोस्, यो आन्तरिक बजार हल्ला आइपुगिसकेको छ।
अहिले नै प्रचण्ड सरकार धर्म राखिसकेका छैन। तर मैले आज कुरा गर्न खोजेको कुरा चाहिँ कहाँनिर छ भने भन्नु, रविले कहाँ भनेको छ राजीनामा दिन्छु भनेर?
राजीनामा समिति गठन हुन्छ भने म राजीनामा दिन्छु भन्ने र थर्काएको रविले भन्ने समाचार बाहिर बनाएको छ। अर्थात् गठबन्धनमा तुषारापात भयो भन्ने कुरो त्यहाँबाट बुझ्नुहोस् भित्र बैठकमा। अनि समाजवादीले यहाँ न्यु खोजिसकेका छ दुईतिरै, त्यो तपाईँको उनीहरू छोडेर यता फर्किनेमा भइसक्यो।
होइन, अहिले न्यु खोजेको भनेको माधव नेपालको पार्टीले मात्र देखिन्छ स्पष्ट। उपेन्द्र यादव गठबन्धनमा प्रतिबद्ध छन्, कसिलो ढङ्गले लागेका छन्। रवि लामिछानेलाई त अब काङ्ग्रेसले यत्रो खेदिराखेको छ, यो गठबन्धन छोडेर काङ्ग्रेसतिर त जाँदैन नि रवि लामिछाने।
त्यो तपाईँले राजनीति भनेकै कुरो यही हो, राजनीति भनेको कुरो यही हो।
यो त न्यूनतम कुरा हो नि सर, राजनीति भने सबै त्यो हुन्छ र हुँदैन नि त।
कहाँ कुरो गर, यी हामीहरूको देशको राजनीति हुने भने खुरापाती। यहाँ तपाईँका सहमति, सिद्धान्त, तर्क, उद्देश्य होइन, जनताको निम्ति यी कुनै कुराहरू, आफ्नो इथिक्स, आफ्नो नैतिकता, यी जम्मै कुराहरूलाई यिनीहरूले टच गर्दैनन्। यो 30 वर्षसम्म मैले भोगेको अनुभव
तपाईँले भने चाहिँ एमाले र माओवादीलाई प्रतिपक्षमा राखेर टालाटुली बाटुली कति राम्री पुतली खालको सरकार बन्छ भन्न खोजे अब हो प्रतिपक्षमा एमाले र माओवादी।
राखेर त्यो यहाँ सुन्नुहोस्, बन्छ बन्छ। अब सुन्नुहोस् किन एकदम एकदम तपाईँको ढुकाउनुहोस्। कारण के भने नि, साना दलहरू यसरी छटपटाएका छन् कि दोस्रो वरीयता क्रममा भएका नेकपा एमाले र नेपाली काङ्ग्रेसको कामाले सरकार तयारीको लागि उनीहरूको दौडधुप जारी छ। यदि यो दौडधुपले मूर्त रूप लियो भने साना जति जम्मै खाइपाई आउला भनेका भोलि संसद हुन नपाउनेहरूको सबैको रुवावासी चल्छ। त्यसकारण यो 4 वर्षभित्र काङ्ग्रेस र एमालेलाई मिल्न दिएन भने कहिले एमालेपट्टि, कहिले काङ्ग्रेसपट्टि, कहिले एमालेपट्टि, कहिले काङ्ग्रेसपट्टि, यो 4 वर्ष खान पाइन्छ प्रचण्डको नियत अनुसार चल्ने। हेर्नुहोस्, अब त्यो हुनुभन्दा अगाडि नै शेरबहादुरलाई सङ्ख्या पुऱ्याइदियो भनेदेखि त एमालेसँग शेरबहादुर मिल्ने ठाउँ भएन। नमिलेपछि अनि शेरबहादुरले न्यु खोजेको थियो नि त फेरि एमाले छ नि त, यिनीहरू दुइटै होइन। अनि एउटा के घरवाली बाह्रवाली राखेर बस्ने पक्षमा छन्।
यो कुरा मान्छेले पत्याउँदैन नि, यो भ्याकुताको धार्नी पुग्दा पनि पुग्दैन, बिसौली पनि पुग्दैन।
कसले कस्तो पुग्दैन भने यहाँ सुन्नुहोस्, म भनिदिन्छु, पुग्छै पुग्दैन।
हेर्नुहोस्, भ्याकुतालाई पाउ पुर्याउनै गाह्रो छ, धार्नी पुग्दैन, प्रधानमन्त्री कसलाई बनाउने, यसरी यहीँ त मिल्न यति गाह्रो छ भने त्यो टालाटुली बाटुली कति राम्री पुतली सरकार न बन्छ न चल्छ, त्यो हुँदैन क्या, त्यो हुँदैन, त्यो कुरा नगर्नु न।
म तपाईँलाई ल सुन्नु न, अब अहिलेकोलाई कति सजिलो छ यहाँ सुन्नुहोस्, त्यो होइन तपाईँले अहिले यो भुराभुरी मिलाउनलाई कति सजिलो छ, एकै दिन मन्त्रालय बन्छ अहिले। ल हेर्नुहोस् यहाँ कस्तो छ कन्डिसन। उपेन्द्रलाई स्वास्थ्य दिया हो, फेरि फर्काएर त्यहीँ राख्दै भयो, यताबाट पनि स्वास्थ्य उताबाट पनि स्वास्थ्य, जस्तो समाजवादीलाई सहरी विकास, यताबाट पनि सहरी विकास उताबाट पनि सहरी विकास हो गइ नि पटक पटक पनि।
प्रधानमन्त्री कसलाई भनेको
होइन सुन्नु न, प्रधानमन्त्री त तपाईँको अब प्रचण्डको पालो पुग्यो, यी साना दलले मिलाए शेरबहादुर, नभएदेखि ओली र देउबा ओलीको सरसल्लाहको यति हो,
ए भने अब यो अहिलेको प्रचण्ड सरकार चाहिँ टिकेन कि सानातिना सबैजना मिलेर काङ्ग्रेस सहितको एउटा सरकार बन्छ, एमाले र माओवादी बाहिर बस्ने, कि अब यो साह्रै भयो भने पछाडि एमाले र काङ्ग्रेसको सरकार बन्ने, केपी ओली प्रधानमन्त्री बन्ने?
टिकेन सरकार बन्छ। केपी ओली प्रधानमन्त्री हुने, त्यो चाहिँ सल्लाहमा, केपी ओली र देउबा चाहिँ सल्लाहमा होइन।
त्यो
साना दलहरूको इन्ट्रेस्ट के छ भनेदेखि यो दोस्रो वरीयताको कुरो टुङ्गोमा पुग्यो भने एमाले र काङ्ग्रेस सरकार बने पछाडि त कसैले पुछ्नेवाला छैन साना दललाई। अनि साना दलहरूले कम्तीमा 2-4 वर्ष खानलाई यो ढुलमुलमा मात्रै खान पाउने हो नि सानाले। हो, ती साना खानेहरू उनीहरू चलपल मात्रै गरेर बसेका छन्, यो स्पष्ट तपाईँले बुझ्नुहोस्।
त्यस प्रचण्डको सरकार चाहिँ अगाडि बढेन।
अब प्रचण्डको सरकारले अब जनताको निम्ति केही पनि काम गर्न सक्ने होइन।
अब सर
प्रचण्डले सक्ने भनेको दिल नम्याउने मात्रै हो।
तपाईँले भने कि केपी ओली प्रधानमन्त्री हुने दिन आउला हो, तपाईँ त पहिला पनि त्यही भनिरहनु भएको थियो, आउन लाग्यो हो।
आउँछ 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 भने तपाईँले कामाले सरकार यति हो, उनीहरूको वेटिङ भनेको काङ्ग्रेस र एमाले।
अहिले त्यो के कामाले भने काङ्ग्रेस एमाले
कामाले सरकार बन्नुभन्दा अगाडि रासोपाको रवि भन्ने मान्छेलाई गच्छेदार बनाउनु छ, देउबा र प्रचण्डको के ओलीको इच्छा। प्रचण्डको पार्टी त सकिसके यिनीहरूले, अब सक्न बाँकी भनेको रासोपा हो।
यिनीहरूको पनि सिट नबढ्ने कन्डिसन भए पछाडि फेरि पनि आफ्नो हालिमुहाली रहन्छ। यिनीहरूले टिक्ने बाटो काङ्ग्रेस एमालेको यो वितृष्णामा पनि जोगिने बाटो भनेको यही हो। त्यो अवलम्बन यिनीहरूले गरिरहेकै छन्। यो ढुक्क हुनुहोस्।
भने अब अर्को सरकार बढाउने, रविहरूलाई त्यहाँ पनि र्याल छुवाउन लगाउने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर भयो नि रविलाई गृहमन्त्री बनाउने, त्यस्तो पनि बनाउने जान्छन्, जाँदैन होला हो रवि लामिछाने।
फेरि त्यहाँ पनि लाने अनि बनाएर शेरबहादुरको पनि रवि गृहमन्त्री त्यो बनाउने, बनाइसके पछाडि शरद सिंह भण्डारी, सुन्नु न यहाँ
कहाँ कहाँ शरद सिंह भण्डारी त अब ज्वाइँ नै मन्त्री छन् अहिले, छोडिदिनु न कुरा, कहाँ शरद सिंहको नाम लिएर अहिले कहिले छुट्छ र हजुर?
होइन, अनि रविले पनि जम्मा 2 वर्षको बिचमा 4 चोटि मन्त्री खाइसक्यो एउटै मन्त्रालय भनेपछि ऊ पनि त्यही गच्छेदार जस्तै हो, त्यो उपेन्द्र यादवै हो, त्यो राजेन्द्र महतै हो, त्यो शरद सिंह भण्डारी नै हो भनेर भोट माग्न जानलाई सजिलो भएन काङ्ग्रेस एमालेलाई।
त्यो बनाउनु खोज्या जान्छन् त रवि लामिछाने।
अनि बनाउने त्यही त हो नि।
मानौ अर्को सरकार बन्ने परिस्थिति हो, यही काङ्ग्रेसले खेदेर सरकारबाट हट्नुपर्ने र सरकार ढल्नुपर्ने परिस्थिति बन्यो भने अनि त्यही काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर जान्छन् रवि लामिछाने, त्यति तल्लो स्तरमा गिर्छन् रवि लामिछाने भनेको
कस्तो कस्तो कति चाहिँ माथि उठेर राजनीति गरेका छन् यहाँ एकदम।
काभ्रेकै मान्छे हो नि, फेरि काभ्रेकै मान्छे हो नि।
गोकुल बास्कोटा पनि काभ्रेको, बोधराज पनि काभ्रेको, रवि पनि काभ्रेकै हो। त्यही भएर त भन्दैछु त म। कस्तो कुरो गरेँ, रविलाई गिर्रे चाहिन्छ नि। गिर्रे अब साना दलहरू बनन्जेलसम्म गिर्रेमा अरूले दाबी नगर्ने, यो अलिकति के मौन समर्थन, त्यो के अरे त्यो भद्र सहमति, भद्र सहमति गिर्रेमा दाबी नगर्ने।
गृह मन्त्रालय रवि लामिछानेको नाममा पास।
अब नेपाली काङ्ग्रेस सरकार आयो भने सजिलो के छ, अर्थ र परराष्ट्र काङ्ग्रेसले पायो होइन, माओवादीले ल्याएको आएपछि पायो होइन, सञ्चार पायो। यति भए पछाडि पोर्टफोलियो मिलो होइन, गिर्रे रासपालाई
अनि काङ्ग्रेसमा पनि हाम्रो कुरा मिल्न मिल्न लागेको छ, काङ्ग्रेस भनेर बयान गरिराखेको थिए स्वर्णिम बाबुले हिजो अस्तितिर कता कता कुरा के भइरहेछ कि क्या हो कि रविलाई निकाल्न पाए काङ्ग्रेसको सरकार बनेर घाद्रकैको अर्थमन्त्री बनाउला भनेर पो मुखमा पानी आयो कि रस आयो कि
मिल्छ। किन कस्तो कुरो गरे ए सर, ए प्लस बीको म मास्टरको जागिर खाएको मान्छे, ए प्लस बीको होल स्क्वायर देखाएपछि मैले त्यही हिसाबलाई यक्स प्लस वाइको होल स्क्वायर पनि देखाएको छु, why plus जेडको होल स्क्वायर पनि देखाएको छु, बी प्लस सीको होल स्क्वायर पनि को हिसाब त्यही फर्मुलाले गरिदिएको छु, जम्मै गरेको छु होइन
कुरा चाहिँ एउटै फर्मुलाले फिट हुन्छ त्यो होइन। लास्टमा एन्सर चाहिँ कति 1 कि 0 आउँछ नि त्यसको?
होइन, टु हेभी थपिन्छ दुईवटा स्क्वायर स्क्वायरका बिचमा लिएर आएर होइन।
ए मलाई नि आउने त्यही एउटा थियो।
भनेपछि त्यो हिसाब यहाँ अहिलेको गणितमा चल्दैन
ए तर योचोटि अचम्म देखिएको छ नि। हुन त अघिल्लोचोटि हामीले पर्याप्त कुरा गऱ्यौँ, काङ्ग्रेसको त रडान छँदैछ रवि लामिछानेलाई अहिले पनि होइन, राप्रपा थप्यो भने अनौठो ढङ्गले अहिले त रवि लामिछानेलाई खेदो खन्ने गगन थापा पछाडिको दोस्रो ज्ञानेन्द्र शाही ज्यानमारा भने आज ज्ञानेन्द्र शाहीले नारा जुलुस गरेर हिँडेका छन् राजीनामा मागेर।
छ। ज्ञानेन्द्र शाहीका कुरा नगरौँ। ज्ञानेन्द्र शाहीको एउटा कुरो के छ भनेदेखि उनी 18औँ तहमा पुगे, उनलाई 18औँ तहमा केही ट्रेनिङ दिएर पुऱ्याउनु पर्थ्यो, ट्रेनिङ नदिकन भोट दिएर पुऱ्याइयो। हेर्नुहोस् है, त्यति हो।
ज्ञानेन्द्र शाही त अहिले त शक्ति केन्द्र, आकर्षणको केन्द्रबिन्दु,
किन हो एउटा कुरो आकर्षणको भए पनि कम्तीमा त्यो छाडा बोल्ने काम हामीलाई छोड्दै हुन्थ्यो क्या, सांसदले भएन क्या, त्यो भएन।
सांसद भएपछि पनि त्यो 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 एरियामा चाहिँ अरूलाई प्रवेश गर्न नदिने भए।
त्यो एरियामा त्यो ठाउँ हाम्रो ओगट्नु भएन। जो म माइतीघर आन्दोलन गरेको छु, सरकारलाई गाली गर्नु परे पनि मुख छोडेर गाली गरे मेरो मुख बिग्रियोस् बाबा, जनताको प्रतिनिधिको मुख नबिगार्देऊ न।
आज त ज्ञानेन्द्र शाहीले के भने भने रवि लामिछाने त प्रचण्डको छोरो जस्तो भएर हिँडेका छन्, प्रचण्डको छोरो अरे रवि लामिछानेलाई ज्यानमारा भनेर भने आज मान्छे मारे अरे रवि लामिछानेले।
अब ओलीको भाइ अनि ज्यान मार, आजको ज्यान मारे ठाउँमा रविले मारे ज्यान
ज्ञानेन्द्र शाहीले भनेको रवि लामिछाने ज्यानमारा हुन्, ज्यान हत्या गरे रवि लामिछानेले, हत्या गरे राप्रपाका नेताको, यसको बदला लिन्छौँ, बदला मात्रै होइन मुद्दा हाल्छौँ भनेर असिन पसिन गरेर मान्छे कुटौला झैँ गरेर हिँडेको थियो त ज्ञानेन्द्र शाही।
83 वर्ष पुगेर जम्मै हाले हुन्छ, सब गरे हुन्छ भने राप्रपाले जम्मै गरे हुन्छ, जम्मै।
आज देख्नु भएन तपाईँले?
त्यही हिजोको त्यो कमल थापा भएको पार्टी होइन, त्यसमा आधीभन्दा बढी सदस्यहरू कमल थापाले नलगे सदस्य ती छन् होइनन्?
ठिक्क बोल्नु न, ठिक्क बोल्नु न, तपाईँ सडकको मान्छे, राप्रपा र तपाईँ त सडकको साझेदारी हो, फेरि गोदलान माइतीघर मण्डलातिर भेटेर तपाईँ त सडकको मान्छे नि।
त्यो हुँदैन, त्यस्तो हुँदैन। मलाई बाबा एउटा कुरो के भनेदेखि राप्रपाले चाहिँ उसले गलत बोल्यो भन्दैमा उसलाई चाहिँ छोडिदिएर राप्रपाले मेरो पक्षमा आयो भनेर सही बोलेर माथि जानु मलाई छैन।
ठिक छ, तर ज्ञानेन्द्र शाही पछिल्लो केही दिन यता रवि लामिछाने माथि जसरी एकदमै प्रहार गर्ने ढङ्गले प्रस्तुत भइरहेका छन् नि, अलि एकदम तल्लो स्तरमा गिरेर मान्छेलाई चाहिँ ए सहकारी ठग सहकारी ठग भनेर नारा लगान भनेर सिकाइराखेका रहेछन्, अडियो आइराखेको छ,
अनि सहकारी ठगमा रवि मात्रै हो, रवि ल 180 एक सुन्नु न,
प्रचण्डको छोरो भनिराखेका छन् रवि लामिछानेलाई, ज्यान मारा भनिराखेका छन् भने नयाँ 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 मिल्नुपर्छ भन्थ्यो नि त अस्ति न।
180 लाखमा मिलो।
ज्ञानेन्द्र शाही किन यसरी प्रस्तुत भइरहेका छन् अहिले रविमाथि?
यस्तो छ नि त, तपाईँको अहिले रविलाई हटाएपछि राप्रपा सत्तामा जाने, राप्रपा सत्तामा जाँदाखेरि यतिखेर मन्त्रालयमा गतिलो नजाने, भाग आउँछ। राप्रपा ज्ञानेन्द्र शाही पनि मन्त्री भएको देखिन्छ कि अब 18औं तहबाट एक तह बढुवा हुन्छ, 19औं तहमा पुग्छन् उनी।
हुन बाँकी त्यति नै छ फेरि। तर यो त अर्थपूर्ण छ नि होइन, किनभने अरू अरू कुरामा बोल्दाखेरि पनि सकेसम्म चाहिँ हामी नयाँ नयाँको बिचमा चाहिँ एक खालको कन्ट्राडिक्सन जस्तो आउने परिस्थिति बन्नु हुँदैन। नयाँ नयाँको बिचमा चाहिँ विवाद आउने कुरा नगरौँ भनेर अझ हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेकै कोटीमा आफूलाई पनि राखेर नयाँको ब्रान्डमा चाहिँ नि त्यो नयाँ जर्सी लगाएर दङ्ग खिस्सा हाँस्ने उनको बानी थियो कि।
त्यो हिँडेको थियो, परेको थियो, बानी थियो।
तर यसपटक उनी उत्रे क्या रवि लामिछानेको विरुद्ध सदनदेखि सडकसम्म ज्ञानेन्द्र शाही रवि लामिछानेको विरुद्ध मुखर ढङ्गले प्रस्तुत भए।
राप्रपा पनि लुगा धोएर आयो कि भने जस्तो बनाएको थियो।
यसको सङ्केत के हो, किन हो यो?
ज्ञानेन्द्र शाहीले राप्रपालाई पनि लुगा धोएर नयाँ सुकिलो लुगा लाएर आयो कि भने जस्तो देखाउन खोजेका थिए।
उनी चाहिँ नयाँ अरे के, मान्छे नयाँ क्या, पार्टी पुरानो, ज्ञानेन्द्र शाही नयाँ अरे।
सुन्नुहोस्, त्यो लुगा त्यही भएर त भने पुरानो पार्टी भएर त भन्दैछु नि, धोएको लुगा लाएर आएको सुकिलो भएको, धोएको लुगा लाएर आएर, लुगा पनि नयाँ होइन, धोएको लुगा सुकिलो लुगा लाएर आयो कि भने जस्तो ज्ञानेन्द्र शाहीबाट देखिएको थियो राप्रपामा। अनि हामी पनि पछिल्लो चरणमा भएको हर्क साम्पाङहरू, बालेन, रवि नयाँ चाहिँ बिग्रिनु हुँदैन भन्ने मनस्थितिमा म पनि छु। किनभने नयाँ बिग्रियो भने जो आए नि त्यस्तै हो, हामी सिवाय कोही छैन भनेर एमाले र काङ्ग्रेस झन् उग्र हुन्छन् जनता शोषणमा। त्यसकारण नयाँ चाहिँ बिग्रिनु हुँदैन भन्ने मनस्थिति मेरो पनि हो।
ल हेर्नुहोस् अहिले परिस्थिति के पर्यो भने रवि लामिछानेमाथि चौतर्फी प्रहार भएको छ। रासोपाका मान्छे बोल्दैनन्, बोल्न जान्दैनन्, बोल्न जान्ने एउटै मान्छे उसकै बारेमा प्रश्न उठाएको छ, सिद्धिहाल्यो कुरा। खोइ त रासोपाको पार्टीले प्रतिरक्षा गरेर रवि लामिछानेलाई डिफेन्स गरेको त खासै सुनिँदैन एउटा कुरा।
छैन,
अब संसदमा अलिअलि काहीँ कुहीँ गर्ने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलदेखि हुँदा हुँदा ज्ञानेन्द्र शाही समेत एउटै ऱ्याङ्कमा चाहिँ मिसेर रवि लामिछानेको खेदो खनिरहेका छन्।
त्यो खोइ त खोज्नै पर्छ।
अनि रवि लामिछानेलाई जोगाउने चाहिँ सूर्य थापा, माधव सापकोटा, दिनका दिन यस्तो यस्तो हो अहिले, किन हाँस्नु पनि, दिनका दिन
माधव सापकोटा मलाई दिन हेरेर के यिनका बोल्नु पर्ने शब्द हेरेर यिनीहरूको
रवि लामिछानेलाई जोगाउने माधव सापकोटा र सूर्य थापा, गगन थापादेखि विश्वप्रकाश, प्रदीप पौडेल, ज्ञानेन्द्र शाहीसम्म चाहिँ नि प्रहार गर्ने।
प्रहार गर्ने। अनि
धरानबाट एक एक हाने हाने छन् फेरि अर्को साम्पाङले, हेर्नुहोस् न मुख छाडेर तल्लो स्तरमा मान्छेका फोटा टाँसेर
हर्क साम्पाङ ए
के हो यो भन्यो भने के होला, सबै त नयाँ नयाँ भनेहरूको इन्जोय गरिरहेका छन् यिनीहरूले।
यो म त सुन्नु न, म त जब त्यही भएर त म भन्छु नि, यो देश अब नयाँबाट पनि बन्छ भनेर विश्वास गर्ने होइन, सिस्टम एप्रोचले बन्छ भन्ने विश्वास गर्छु म। प्रक्रिया चाहियो। अब जस्तो तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, यसलाई एडिटिङ गर्नुहुन्छ अनि भ्युज के उसको लागि तपाईँले अब पोस्ट गर्नुहुन्छ, आफ्नो च्यानलमा राख्नुहुन्छ, त्यो च्यानलमा अर्कोले हेरिसकेपछि मात्रै तपाईँको आय कति हुन्छ भन्ने कुरो त्यो डिटरमाइन्ड उसले गर्छ। तपाईँलाई पहिल्यै थाहा हुन्छ कतिजनाले हेरे पछाडि कति आउँछ भन्ने कुरो हो। मलाई त्यो सिस्टम चाहियो। अब फलानाले राम्रो बोलो भनेर दुईजनाले हेरे भएर नहुने भयो,
मार्क जुकरबर्गले पनि राम्रो बनाएन कि सिस्टम, ए ज्ञानेन्द्र शाही जस्तै रहेछ त्यो पनि, बिगारे बिगारै छ।
मनाएन हो।
खै ठिक छ, जे होस् निको चाला छैन सरकारको अहिले, छैन यो।
यो छैन। किनभने सिस्टम एप्रोचमा हामी कहाँ के भयो भनेदेखि मान्छे नयाँ आए पछाडि सिद्ध्याउने कुरो भयो।
तपाईँलाई ज्ञानेन्द्र शाहीको अहिलेको तरिका मन परेको छैन, त्यसपछि सिधा कुरा गर्नुहोस् है।
बोलेको मलाई ज्ञानेन्द्र शाहीले सुन्नु न, तरिका आन्दोलन गर्नुपर्ने, विरोध गर्नुपर्ने, जस्तो माओवादीलाई प्रश्न उठाएका कुराहरू मलाई त्यो मन परेन भने होइन, तर मैले प्रश्न उठाउँदै गर्दाखेरि जस्तो अस्ति गलतै थियो, तलै झरेर बोलेको थियो, सुन्नु न, सुन्नु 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 त्यो सुन्नु सुन्नु न, यहाँ सुन्नु न, मैले के भनेको थिएँ भनेदेखि सुन्नु सुन्नु, माओवादीलाई गाली गर्दै बोलेको थियो, म कसैको ज्यान मारेर आएको होइन, टाउको काटेर आएको होइन, जनता लुटेर आएको होइन, म जनताको भोटबाट आएको हो भनेर।
तर उनकै पक्षमा छ त माहौल त। अस्ति रे डिएसपी आइज सिङ्गल सिङ्गल भिडौँ भने होइन, अस्ति अनि कोट च्यातिदिने त अनि रवि लामिछानेले मान्यज्यूको, रवि लामिछानेको आदेशमा सुन्नुहोस्, पख्नु न, रवि लामिछानेको आदेशमा पुलिसले कुट्यो रे के ज्ञानेन्द्र शाहीलाई ढाडमा सुम्लो बस्ने गरी।
सुन्नु न, हो यो व्यङ्ग्यमा पक्नु न, म भन्दैछु यसै म ठ्याक्कै तपाईँको आन्सरमै आइपुग्छु। त्यसो भनेर माओवादीलाई भने भन्ने कुरो त हामीलाई थाहा छ नि त, भन्दै गर्दाखेरि उच्चारण गरेर शब्दले हामीले बुझिसकेका छौँ नि, तर माओवादीलाई तैँले मारिस् त भनेको थिएन नि ज्ञानेन्द्र शाहीले। हो यस्तो व्यङ्ग्यात्मक रूपमा राजनैतिक रूपमा पेलानसहितको बलि खोजेको त्यो मैले सिङ्गल सिङ्गल आइज भनेर त्यो 10औं तहको अफिसरलाई 18औं तहको सांसदले सिङ्गल सिङ्गल पाइन्छ।
अनि कोट च्यातिदिने,
कस्तो कुरो, आन्दोलन किन गएको त?
कोट च्यातिदिने बिचरा, नयाँ कोट होला
सरकारको सदना भएको मान्छे सडकमा चाहिँ गएको किन नि?
त्यो सडकका त्यो पाइँदैन।
हुन त त्यो कोट उनले 5-10 वर्ष अगाडि लागेको देखिन्थ्यो, त्यही कोट लाउँथ्यो।
बालेन शाहले भने जस्तो फोहोर पनि बोकेर जाऊ भनेको छ नि त। मेरो नहरा फोहोर गर्ने होइन, अब नारा लाएर चिच्याएर हल्ला गर्ने होइन भनिदिन्छु नि एक दिन बालेन शाहले, त्यो पनि भन्छन्। अनि त्यो दिन मेरो मात्रै आन्दोलन बाँच्छ।
अनि कुट्यो रे के पुलिसले कुट्यो रे ज्ञानेन्द्र शाहीलाई, मलाई कुट्यो, गृहमन्त्रीको आदेशमा मलाई कुट्यो, त्यो कालो दिन थियो, मैले कुटाइ खाएँ, मेरो कोट च्यातियो भनिरहेको सुन्नु भएन अस्ति संसदमा।
कुट्दैन त, कस्तो पुलिसले कुट्दैन त भने होइन। मैले भनिदिएको छु, मैले सुनेको छु, देखेको छु र मैले बिम्ब पनि प्रस्तुत गरेको छु। तपाईँले हेर्नु भएको छ, राजपाल यादव भन्ने इन्डियामा एउटा कलाकार छ, हाँसे कलाकार, जो भी आता है घन्ट बजाता है, मारो मुझे मारो, कति कुटाइ खान्छ क्या त्यसले। मलाई ज्ञानेन्द्र शाही त्यस्तै त्यस्तै लाग्छ।
अहिले त एउटा ट्रोल भाइरल बनाइराखेका छन् यहाँ बनाएर, ज्यानाकुटी बनाएर ए सिङ्गल सिङ्गल आइज भनेर, अनि एकछिन वेटिङ देखाउँछ होइन, अनि पछि पुलिसले रामधुला हानेर हुन चाहिँ त्यो उनी होइन जस्तो लाग्छ त्यो ज्यानाकुटी बनाएको चाहिँ।
अनि
त्यस्तो एउटा ट्रोलको शिकार भइरहेका छन् क्या।
झ्यानाकुटी पहिलाको लिएर आएको होला नि त, पहिला पनि त झ्यानाकुटी पारेर हालेको थियो नि त।
होइन उनीहरूको त अनुभवी छन् यसमा होइन,
अनि होइन, मैले भने जसले नि कुट्नु पर्ने भने सांसद हुँदा नि कुटाइ खानु।
त्यही भएर त मलाई चित्त दुख्या त अहिले। म तपाईँलाई पढ्दाखेरि चाहिँ म चितवन गएर यसरी बचाएँ, आज मलाई तपाईँ कुट्ने गृहमन्त्री भएपछि उनको चित्त दुखाइ चाहिँ त्यहाँ रहेछ क्या।
हिजो त्यो त्यस्तो मिल्ने मान्छेले राष्ट्रसभाबाटै उठ्या भयो हुन्थ्यो नि त, किन राप्रपाबाट उठ्या त?
रवि लामिछानेसँग चित्त दुखाइ रहेछ क्या ज्ञानेन्द्र शाहीलाई।